लेवीको पुस्तक पल्टाउन सक्नुहुन्छ मसँगै। लेवी 23 अध्यायको 26 देखि 32 पदहरूलाई पहिला हामी हेर्नेछौँ, यहाँ पढ्नेछौँ। अनि त्यसपछि लेवी 16 अध्यायबाट पनि हामी हेर्नेछौँ। एउटै कुराको विषयमा हो। लेवी 23 अध्याय, लेवी 23 अध्यायको 26 देखि 32 पदहरू। आज चाहिँ हामी प्रायश्चितको दिन अथवा प्रायश्चितको दिनको चाडको विषयमा हामी यहाँ हेर्नेछौँ। हामीले गएको समयमा अन्य चाडहरूको विषयमा हेर्दै आइरहेका छौँ, हेरिसकेका छौँ। निस्तार चाडको विषयमा, अखमिरे रोटीको चाडको विषयमा, पहिलो फलको चाडको विषयमा, हप्ताहरूको चाड, तुरहीको चाड, यी चाडहरूको विषयमा चाहिँ हामीले हेरिसक्यौँ। अनि यी सबै चाडहरू चाहिँ छायाका रूपमा थिए, तस्बिरका रूपमा थिए। अनि मुख्य रूप चाहिँ येशू प्रभु हुनुहुन्थ्यो। अनि येशू प्रभुलाई नै यी सब कुराहरूले चाहिँ देखाइरहेको थियो। आज हामी प्रायश्चितको चाडको विषयमा हेर्नेछौँ। यस चाडलाई हिब्रू भाषामा चाहिँ योम किपुर नामले चिनिन्छ। योम किपुर, अनि हामीले सुनेका छौँ योम किपुर, हैन? हिब्रूमा चाहिँ योम किपुर। अहिले पनि इजरायलीहरूले, यहुदीहरूले चाहिँ यो चाड मान्ने गर्छन्। त्यसैले प्रायश्चितको चाड अर्थात् योम किपुरको चाड। यहाँ 26 पददेखि 32 पदहरू पढिदिनेछु। यस खण्डमा चाहिँ प्रायश्चितको चाडको विषयमा संक्षिप्त रूपले बताएको छ, तर 16 अध्यायमा चाहिँ हामीले विस्तृत रूपमा बयान गरेको हामी पाउँछौँ। त्यो पनि अहिले हामी हेर्नेछौँ। म पढिदिनेछु। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, निश्चय नै सातौं महिनाको दशौं दिनमा प्रायश्चितको दिन हुनेछ। तिमीहरूका निम्ति यो एउटा पवित्र सभा हुनेछ। अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु र परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। अनि त्यही दिन तिमीहरूले कुनै काम नगर्नु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई यो प्रायश्चितको दिन हो। किनकि जो कोही व्यक्ति होस् जसले त्यही दिन आफूलाई कष्ट दिँदैन, त्यो व्यक्ति आफ्ना मानिसहरूको बीचबाट नष्ट गरियोस्। अनि हरेक व्यक्ति जसले त्यही दिन कुनै काम गर्छ, त्यस व्यक्तिलाई म त्यसका मानिसहरूको बीचबाट नाश गर्नेछु। तिमीहरूले कुनै पनि किसिमको काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्ता पुस्तासम्म सदा रहिरहने विधि हुनेछ। तिमीहरूका निम्ति यो विश्राम गर्ने विश्राम दिन हुनेछ। अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु। त्यस महिनाको नवौं दिनको साँझमा त्यस बेलुकीदेखि अर्को बेलुकासम्म तिमीहरूले तिमीहरूको विश्राम दिनको विश्राम लिनु। यहाँसम्म हामी अहिलेलाई हेरौँ। यो चाड कहिले मनाइन्थ्यो अथवा मनाइनु पर्थ्यो भन्ने कुरा चाहिँ यस खण्डमा पढेर पनि हामी प्रष्ट हुन सक्छौँ। त्यसैले पहिलो नम्बरमा चाहिँ कहिले मनाउनु पर्थ्यो प्रायश्चितको दिन अथवा प्रायश्चितको दिनको चाड चाहिँ कहिले मनाउनु पर्थ्यो। यहाँ लेवी 23 को 27, 26, 27मा यहाँनिर हेऱ्यौँ भने हामी प्रष्ट हुन सक्छौँ। यहुदी सातौं महिनाको दशौं दिनमा मनाउनु पर्थ्यो। 27 पदले बताएको छ, निश्चय नै सातौं महिनाको दशौं दिनमा प्रायश्चितको दिन हुनेछ अथवा प्रायश्चितको दिनको यो चाड, अथवा यसलाई अब चाड भनेर हामी हेर्न सक्छौँ अथवा प्रायश्चितको दिन भनेर मात्र पनि हेर्न सक्छौँ। खासमा यो प्रायश्चितको दिनमा कुनै पनि खानेकुराहरू खाइँदैन थियो। अनि यो दिनमा चाहिँ पुरै नम्र भएर अनि उपवासमा रहेर मनाउने चाड थियो। आफैलाई नम्र तुल्याउने, नम्र तुल्याएर आफैलाई परमेश्वरको सामु ल्याउने दिन थियो प्रायश्चितको दिन। अनि त्यसैले यहाँ चाहिँ हामी देख्छौँ। अनि यो महिनामा चाहिँ तीनवटा चाडहरू एकदम नजिक नजिक समावेश थियो भनेर पनि हामीले गएको समयमा हेऱ्यौँ। तुरहीको चाड पनि यहुदी यही सातौं महिनामा पर्थ्यो, सातौं महिनाको पहिलो दिनमा पर्थ्यो तुरहीको चाड चाहिँ, जुन चाहिँ हामीले गएको समयमा हेऱ्यौँ। अनि यो चाहिँ यही महिना अथवा यहुदी सातौं महिनाको दशौं दिनमा पर्ने चाड हो अथवा प्रायश्चितको दिन हो। अनि फेरि 5 दिन पछाडि हैन यहाँ अर्को आउँछ झुपडीहरूको चाड। 15औं दिनमा चाहिँ झुपडीहरूको चाड आउँथ्यो। अनि त्यो चाहिँ आउने समयमा हामी हेर्नेछौँ। 34 पदमा झुपडीहरूको चाडको विषयमा उल्लेख गरिएको छ। अब हामी हेरौँ यसको विस्तृत विवरणको विषयमा। अनि यहाँ चाहिँ अब एकदम छोटकरीमा बताएको छ, के अरे लेवी 23 अध्यायको 26 देखि 32 को खण्डमा चाहिँ त्यस दिनमा बलिदानका कुराहरू चढाउने कुरा यहाँ बताएको छ। अनि कुनै पनि काम नगर्नु, विशेष गरी आफैलाई नम्र तुल्याउने विषयलाई चाहिँ यहाँ जोड दिएको छ। अब तर प्रायश्चितको दिनमा अरू पनि त्यहाँ धेरै कुराहरू गरिन्थ्यो, त्यो चाहिँ हामी लेवी 16 अध्यायमा गएर हेर्नेछौँ। लेवी 16 अध्याय तपाईहरुले पल्टाउन सक्नुहुन्छ मसँगै। लेवी 16 अध्याय चाहिँ पुरै यही प्रायश्चितको दिनको विषयमा बयान गरिएको हो। लेवी 16 अध्याय। त्यसैले मुख्य दोस्रो नम्बरमा चाहिँ प्रायश्चितको दिनमा के के गर्नु पर्थ्यो हामी त्यो कुराहरू हेरौँ। प्रायश्चितको दिनमा के के गर्नु पर्थ्यो? विशेष गरी प्रायश्चितको दिनमा त्यहाँ धेरै गर्नुपर्ने चाहिँ महापुजारीको भाग थियो, महापुजारीको विशेष कर्तव्य थियो। अनि यदि त्यहाँ कामको हिसाबले हेर्ने हो भने चाहिँ महापुजारीले मात्र गर्नु पर्थ्यो, तर बलिदानको हिसाबले बाहिरी कामहरू त होइन, प्रायश्चित गर्दाखेरि गरिने कार्यहरू अरूले चाहिँ गर्दैनथ्यो। त्यसैले महापुजारीले गर्नुपर्ने यहाँ धेरै कुराहरू चाहिँ हामी देख्छौँ। लेवी 16 अध्याय पहिलो नम्बरमा प्रायश्चितको दिनमा महापुजारीले गर्नुपर्ने कर्तव्यहरू हेरौँ। प्रायश्चितको दिनमा महापुजारीले गर्नुपर्ने कर्तव्य। महापुजारी परमेश्वरले विशेष तरिकाले नियुक्त गर्नुभएको थियो। अनि यो पुरानो नियमका यी विधिहरूको कुराहरूमा पुजारी महापुजारी भन्ने कुरा हुन्थ्यो, त्यहाँ बलिदानहरू चढाउने कुरा, अनि परमेश्वरले नै त्यो स्थापना गर्नुभएको पुजारी महापुजारी भन्ने यो पदहरू। अनि सबैभन्दा पहिलो महापुजारी चाहिँ हारुन थिए। अनि यो सबैभन्दा पहिलो पुजारीको रूपमा यहाँ हारुनको सवालमा कुरा गरिएको छ। अनि हारुन पछि आउने महापुजारीले पनि प्रायश्चितको दिनमा चाहिँ उही कार्य अथवा यी कामहरू नै गर्नुपर्ने हुन्थ्यो। अब हामी हेरौँ यहाँ प्रायश्चितको दिनमा महापुजारीले गर्नुपर्ने कर्तव्यहरू। सबभन्दा पहिला चाहिँ प्रधान पुजारीले अथवा महापुजारीले नुहाउनु पर्थ्यो र मलमलका पवित्र वस्त्रहरू लगाउनु पर्थ्यो। यहाँ 16 अध्यायको 4 पदमा हामी त्यो कुरा देख्छौँ। तर हामी 1 पददेखि नै यहाँ पढौँ। यो प्रायश्चितको दिनको सवालमा यहाँ बयान गर्दाखेरि यसको सन्दर्भ चाहिँ के थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि परमप्रभुको सामु धूप चढाउँदा मरेका हारुनका दुई छोराहरूको मृत्युपछि परमप्रभुले मोशासँग कुरा गर्नुभयो। अनि यहाँ चाहिँ के भएको थियो भने अब यो बलिदानको कुराहरू, यो विधिहरूको कुरा भर्खर परमेश्वरले स्थापित गर्नुभएको थियो। हारुन महापुजारी थिए अनि आफ्ना छोराहरू चाहिँ पुजारीको रूपमा काम गर्न सक्थे। तर हारुनको छोराहरू चाहिँ बेठिक प्रकारले यहाँ धूप चढाउन गएको थियो, जुन कुरा चाहिँ अब अगाडिको खण्डमा बयान गरेको छ। अनि परमेश्वरले उनीहरूलाई प्रहार गर्नुभयो अनि उनीहरू मरे, हैन, नादाब र अबिहु। अनि त्यो सन्दर्भमा चाहिँ यो कुरा गरिएको हो। परमेश्वर अति पवित्र हुनुहुन्छ, उहाँको पवित्रता कति भयानकता छ भन्ने कुरा त्यहाँ देखाउनु भयो परमेश्वरले।
अनि त्यसैको सन्दर्भमा यो प्रायश्चितको कुराको सवालमा पनि यहाँ बताएको 2 पद। अनि परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो दाजु हारूनलाई भन, ऊ बीचको पर्दाको भित्रपट्टिको पवित्र स्थानमा सन्दुकमाथि राखिएको कृपा आसनको सामु हर समय नआओस्, नत्र ऊ मर्नेछ, किनकि कृपा आसनमाथि म बादलमा देखा पर्नेछु। अब यो कुरा बुझ्नलाई चाहिँ फेरि पहिले हामीले भेटुने पालको विषयमा हेरेका थियौँ, त्यो कुरालाई थोरै सम्झना गर्नुपर्छ। उजाड स्थानमा परमेश्वरले भेटुने पालको व्यवस्था दिनुभयो अनि त्यहाँ भेटुने पाल भित्र चाहिँ पवित्र स्थान र महापवित्र स्थान भएको छुट्टै भाग पनि थियो। अब त्यसलाई सामान्यतया चाहिँ पवित्र स्थान नामले चिनिन्छ अनि अझ त्यसलाई दुई विभाजन गरिएको थियो। अनि त्यहाँ महापवित्र स्थान भन्ने एउटा कोठा थियो अनि त्यसभन्दा बाहिरकोलाई पवित्र स्थान। तर यस ठाउँमा चाहिँ यहाँ पवित्र स्थान भन्ने जुन घरिघरि हामी पाउँछौँ यो शब्द, विशेष गरी यसले चाहिँ महापवित्र स्थानलाई जनाएको हो है। यो खण्डमा चाहिँ त्यहाँ भित्रपट्टि भनेको छ नि त, हामीले यहाँ भर्खर पढ्यौँ दुई पदमा। अनि परमप्रभुले मोशालाई भन्नुभयो, फेरि पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, आफ्नो दाजु हारूनलाई भन, ऊ बीचको पर्दाको भित्रपट्टि भनेपछि यो महापवित्र स्थानभित्रको कुरा गरेको, भित्रपट्टिको पवित्र स्थानमा, त्यो पनि पवित्र स्थानकै भाग हो, तर भित्रपट्टिको अरू ठाउँमा चाहिँ महापवित्र स्थान भनेर पनि छुट्याइएको छ, महापवित्र स्थान भनेर। त्यसैले पवित्र स्थानमा सन्दुकमाथि राखिएको कृपासनमा, यो भनेको त महापवित्र स्थानमा थियो हैन, बाचाको सन्दुक। अनि त्यसैले त्यहाँ चाहिँ हर समय हारून नजाओस् भनेर यहाँ चेतावनी दिएको छ। अनि उनको छोराहरू पनि बेठिक तरिकाले जाँदा मरेको थियो। अनि यदि हारून पनि त्यहाँ बेठिक तरिकाले यसरी गएको खण्डमा चाहिँ मर्न सक्थ्यो। एकदमै होसियार भएर अनि परमेश्वरले निर्देशन दिनुभए अनुसार मात्र त्यहाँभित्र चाहिँ जान पाउँथ्यो। अनि यहाँ 3 पद पनि पढौँ। पवित्र स्थानभित्र हारून यसरी जाओस्। कसरी जाने त? त्यतिकै होइन, तर परमेश्वरले निर्देशन गर्नुभए अनुसार जान मात्र जान सक्थ्यो। जाओस्, पाप बलिका निम्ति एउटा जवान बहर र होम बलिका निम्ति एउटा थुमा लिएर जाओ, लिएर आओस्। चाहिँ हारून पनि त्यत्तिकै जान पाउँदैन थियो। पाप बलिको लागि, आफ्नो लागि थियो यो चाहिँ, पाप बलिको लागि एउटा बहर, जवान बहर र होम बलिका निम्ति एउटा थुमा लिएर जानु पर्थ्यो। अनि फेरि पनि हामीले बुझ्नुपर्छ, यहाँ बहर र थुमा चाहिँ जिउँदै महापवित्र स्थानमा लाने चाहिँ होइन। त्यो बहर र थुमा बाहिर भेटुने पालको ढोकामा मारिन्थ्यो हैन, त्यो वेदीको छेउमा ढोका भेटुने पाल जाँदाखेरि त्यो अङ्गानको कुरा हामीले हेरेका थियौँ हैन। त्यहाँ मारेपछि त्यसको रगत लिएर जाने हो, त्यो जिउँदै लगेर जाने चाहिँ होइन है, महापवित्र स्थानभित्र रगत लिएर जाने। त्यो कुरा अब यहाँ आउने खण्डहरूमा पनि बयान गरेको चाहिँ छ। त्यसैले पाप बलिको रगत लिएर मात्र जान सक्थ्यो। यदि पाप बलिको रगत नलिई गएको खण्डमा महापुजारी पनि मर्ने थियो। अब पुरानो नियममा चाहिँ महापुजारी एउटा पाप स्वभाव भएको महापुजारी थियो। अनि येशू प्रभुको तस्बिर दिन्थ्यो महापुजारीले। येशू प्रभुमा चाहिँ कुनै पनि पाप थिएन, येशू प्रभुलाई कुनै पनि पाप बलिको खाँचो छैन। अनि यो महापवित्र स्थानले चाहिँ स्वर्गको तस्बिर दिने गर्दथ्यो। अनि येशू प्रभुलाई स्वर्गमा जानको लागि कुनै पनि बलिदानको खाँचो छैन, तर उहाँ चाहिँ हाम्रो लागि उहाँ स्वर्ग जानुभएको। तर पुरानो नियममा भएको यो विधि विधान गर्ने महापुजारी जो पापमा थिए उनीहरूले चाहिँ त्यहाँ बलिदानको रगत लिएर जानुपर्ने हुन्थ्यो। अब 4 पद पढौँ। उसले मलमलको पवित्र लबेदा पहिरोस्। अब यो विधिहरू गर्नु पहिले यहाँ मलमलको पवित्र लबेदा पहिरोस् भनेको छ, कपडा। अनि उसको शरीरमा मलमलको कपडाको ठुटे सुरुवाल लगाइएको होस्। उसले कम्मरमा मलमलको कमरबन्द बाँधोस् र मलमलको पगरी लगाओस्। पवित्र वस्त्रहरू यिनै हुन्। यसकारण उसले आफ्नो शरीर पानीमा नुहाओस् र ती कुराहरू पहिरोस्। त्यसैले अब यो वर्षमा एकपटक हुने कार्य हो, तर यो विधिहरू गर्नुभन्दा अगाडि चाहिँ महापुजारीले आफैलाई तयार पार्नु पर्थ्यो। महापुजारी आफै पनि नम्र हुनु पर्थ्यो। पहिला नुहाउनु पर्थ्यो अनि त्यसपछि महापुजारीले लगाएको जुन वस्त्र थियो, अनि विशेष वस्त्र महापुजारीको तोकिएको पनि थियो होइन। अनि तर त्यो होइन, यहाँ चाहिँ एउटा सामान्य कपडा मलमलको, जुन चाहिँ सामान्यतया पुजारीहरूले लगाउने गर्थ्यो, मलमल, यो धार्मिकतालाई देखाउने सेतो सेतो प्रकारको होइन, मलमलको वस्त्र, सामान्य यो वस्त्र लगाएर चाहिँ यी कुराहरू गर्नु पर्थ्यो अथवा तयार हुनु पर्थ्यो। अनि यो एउटा महापुजारीले नम्रता देखाउँछौँ, नम्र भएर जाने कुरा, सिम्पल होइन, सामान्य अनि धार्मिकताको चित्रण गर्ने यी वस्त्र लगाएर चाहिँ यी विधिहरू सुरु गर्नुपर्ने हुन्थ्यो। अनि अब अरू के गर्नु पर्थ्यो, हामी दोस्रो कुरा यहाँ हेरौँ। महापुजारीले आफ्नो र आफ्नो परिवारका लागि पाप बलिका निम्ति एउटा जवान भर र होम बलिका निम्ति एउटा थुमा लिएर त्यहाँ महापवित्र स्थानभित्र अथवा पवित्र स्थानभित्र आउनु पर्थ्यो। अब यहाँ नुहाएर यो मलमलको वस्त्रहरू लगाइसकेपछि सबभन्दा पहिले चाहिँ आफ्नो लागि र आफ्नो परिवारको लागि बलिदानको यो रगत लिएर महापवित्र स्थानभित्र जानु पर्थ्यो। किनभने ती महापुजारीहरू आफैलाई पनि पापहरूको क्षमाको आवश्यक थियो। एउटा पाप स्वभाव भएको महापुजारी चाहिँ थियो पुरानो नियममा चाहिँ होइन, आफ्नो लागि सबभन्दा पहिले। अनि यो चाहिँ हामी यहाँ 3 पद त अघि हामीले पढिहाल्यौँ। अनि यहाँ 6 पद, यहाँ 16 को 6 पद पनि म पढिदिनेछु। अनि हारूनले त्यो पाप बलिको बहर चढाओस् जो उसैका निम्ति हो, अनि उसले आफ्ना निम्ति र आफ्नो घरानाका निम्ति प्रायश्चित गरोस्। सबभन्दा पहिले चाहिँ आफू र आफ्नो घरानाको प्रायश्चित गर्नु पर्थ्यो। भनेको त्यो चाहिँ कसरी गरिन्थ्यो भने आफ्नो र आफ्नो घरानाको लागि त्यो पाप बलिको रगत लगेर चाहिँ कृपा आसनमा कृपा पाउनको लागि रगत छर्किने काम गरिन्थ्यो। अनि त्यसले चाहिँ त्यो पापहरूको ऋण चुक्ता हुने काम हुन्थ्यो अथवा उनीहरूको पाप ढाकिने कार्य हुन्थ्यो। त्यो चाहिँ एउटा तस्बिरको रूपमा थियो। प्रायश्चित भनेको चाहिँ त्यसको दुईवटा अर्थ लाग्छ भनेर हामीले हेर्दै आइरहेका छौँ। एउटा चाहिँ ऋण चुक्ता गर्ने काम, हामी पापको ऋणी छौँ, परमेश्वरको सामु दोषी छौँ, अनि तर त्यसको सट्टामा चाहिँ अब त्यहाँ अर्को व्यक्ति होइन पाप चुक्ता गरिदिनका लागि चाहिँ पुरानो नियममा चाहिँ अब तस्बिर स्वरूप पशु बलिदान गरिन्थ्यो। अनि त्यो पशु बलिको रगत चाहिँ लगिन्थ्यो है आफ्नो पापको सट्टामा चाहिँ। अर्को चाहिँ पाप ढाक्ने काम, अनि त्यो चाहिँ पुरानो नियममा चाहिँ एउटा तस्बिर स्वरूप येशू ख्रीष्टको बलिदानको तस्बिर स्वरूप त्यो चाहिँ पशुको रगतले चाहिँ ढाक्ने काम गरिन्थ्यो। यसरी हारूनले आफ्नो र आफ्नो घरानाको निम्ति सबभन्दा पहिले चाहिँ प्रायश्चितको बलि यहाँ चढाइनु पर्थ्यो। 11 देखि 14 पदमा चाहिँ यसको विषयमा अझ बयान गरिएको छ। जस्तो यहाँ बताएको छ, अनि हारूनले त्यो पाप बलिको बहर ल्याओस्। पाप बलिको भर आफ्नो लागि र आफ्नो घरानाको लागि थियो, जो उसैका निम्ति हो, अनि उसले आफ्ना निम्ति र आफ्नो घरानाका निम्ति प्रायश्चित गरोस् र आफ्नै निम्ति हुने त्यस पाप बलिको बहरलाई मारोस्। अब पुरानो नियममा त्यहाँ विधिहरू हुँदाखेरि अरू समयमा चाहिँ अरू पुजारीहरूले पनि बलिदानको पशुहरू मार्न सक्थे, तर यो प्रायश्चितको दिनमा चाहिँ महापुजारीले नै मार्नु पर्थ्यो। फेरि त्यो भिन्नता पनि छ। यहाँ बहरलाई ल्याओस् अनि मारोस् भनेको छैन। 11मा अनि परमप्रभुको सामु उसले वेदीबाट निकालिएको झरझराउँदो भुङ्ग्रोले भरिएको धुपाउरो र आफ्ना मुठीभरि मसिनो गरी कुटेको सुगन्धित धूप ल्याओस् र त्यसलाई बीचको पर्दाको भित्रपट्टि ल्याओस्। यो भनेको चाहिँ बाहिर त्यो भेटुने पालको आँगनमा भएको त्यो वेदीबाट चाहिँ भुङ्ग्रो अथवा त्यो एकदमै बलिरहेको यो कैलालाई चाहिँ धुपौरोमा लगेर के अरे हालेर भित्रमा पवित्र स्थानमा लानु पर्थ्यो। एक मुठी सुगन्धित धूप, परमेश्वरले नै त्यो धूप कसरी बनाउने भन्ने निर्देशन दिनुभएको थियो। अनि त्यो धूप लगेर के अरे एक मुठी धूप र धुपौरोमा चाहिँ त्यो बलिदान चढाइने त्यो वेदीबाट चाहिँ कैला, झरझराउँदो कैला, एकदम बलेको कैला चाहिँ भित्र लगेर जानु पर्थ्यो भनेर बताएको छ। अनि यहाँ भित्रपट्टि ल्याओस् अथवा महापवित्र स्थानभित्र त्यहाँ धूप वेदी कहाँ ल्याइने कुरा गरिएको हो।
अनि 13 पद, अनि परमप्रभुको सामु उसले त्यो धूप आगोमाथि हालोस्, त्यो के भन्छ धुपौरोमा भएको आगो त्यो कैलामाथि हालोस् र धूपको बादलले साक्षीमाथि भएको कृपा आसनलाई ढाकिदेओस्, नत्र ऊ मर्नेछ। अनि उसले त्यस बहरको रगतबाट केही लिएर आफ्नो औँलीले पूर्वपट्टि कृपा आसनमाथि छर्कोस्, अनि त्यस रगतबाट उसले आफ्नो औँलीले केही कृपा आसनको अघिल्लोतिर 7 पल्ट छर्कोस्। यसरी चाहिँ प्रायश्चितको काम गरिन्थ्यो, 7 पटक छर्किने। कृपा आसन, कृपा आसन भनेको कृपा पाउने ठाउँ, यो चाहिँ स्वर्गीय कुराको तस्बिर हो, हैन, परमेश्वरको तस्बिर। अनि त्यहाँ चाहिँ कृपा आसनमा चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। अब परमेश्वर त महान हुनुहुन्छ हैन, तर परमेश्वरको त्यहाँ उपस्थितिको कुरा चाहिँ हामी देख्छौँ। अनि त्यहाँ पुरानो समयमा चाहिँ त्यहाँ गएर कृपा पाउन सकिन्थ्यो, तर रगत सहित हैन, रगत बिना चाहिँ सकिँदैन थियो। त्यसैले सबभन्दा पहिले चाहिँ यी पुजारी र आफ्नो घराना, महापुजारीले चाहिँ आफ्नो लागि र आफ्नो घरानाको लागि त्यहाँ प्रायश्चितको निम्ति बलिदान गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ यहाँबाट हामीले हेऱ्यौँ। अनि तेस्रो कुरा अर्को चाहिँ महापुजारीले अब आफ्नो र आफ्नो घरानाको लागि भयो यहाँ प्रायश्चितको लागि बलिदान चढाइने, त्यहाँ पाप बलि चढाइने कुरा। अनि त्यसपछि चाहिँ महापुजारीले इजरायलीहरूको समुदायबाट त्यहाँ पाप बलिका निम्ति दुईवटा बोका र होम बलिका निम्ति एउटा थुमा चाहिँ ल्याउनु पर्थ्यो त्यहाँ ढोकाको सामु। अनि त्यसलाई पनि यहाँ बलिदान गर्ने अनि छोड्ने कुराको विषयमा चाहिँ उल्लेख गरेको छ। यहाँ 5 पद पढौँ, 16:5, 16:5मा, अनि उसले इजरायलीहरूको समुदायबाट पाप बलिका निम्ति बाख्राका दुईटा बोका र होम बलिका निम्ति एउटा थुमा ल्याओस्। अनि त्यसैले आफ्नो लागि त्यहाँ पाप बलि ल्याउने कुरा अनि चढाउने कुरा हामीले हेऱ्यौँ। अनि साथै त्यहाँ इजरायलीहरूको समुदायका निम्ति अरू सर्वसाधारण मानिसहरूको लागि पनि त्यहाँ दुईवटा बोका ल्याउने कुरा अनि एउटा चाहिँ होम बलिको लागि, हजुर एउटा होम बलिको लागि ल्याउने कुरा, थुमा ल्याउने कुरा यहाँ 5 पदमा चाहिँ उल्लेख गरेको छ। अनि पाप बलिको लागि चाहिँ यहाँ दुईवटा बोकाहरूको कुरा छ। अनि यो दुईवटै बोकाहरूलाई चाहिँ चढाइँदैन थियो, दुईवटा मध्ये एउटालाई मात्र चढाइन्थ्यो है। यहाँ 7 पद पनि पढौँ। अनि उसले ती दुईटा बोका ल्याओस् र भेट हुने पालको ढोकामा परमप्रभुको सामु खडा गरोस्। अनि यहाँ 8 पद, अनि हारूनले दुईटा बोकामाथि चिट्ठा हालोस्, परमप्रभुका निम्ति एउटा चिट्ठा र आफ्नो बाटो लाग्ने बोकाका निम्ति अर्को चिट्ठा। यहाँ दुईवटा बोकाको कुरा गरिएको छ। एउटा चाहिँ परमप्रभुको नाममा, त्यो चाहिँ बलिदान चढाइन्थ्यो पाप बलिको निम्ति, जसरी भर बलिदानको रूपमा चढाइन्थ्यो होइन, पाप बलिको प्रायश्चितको निम्ति। अनि त्यहाँ सर्वसाधारण मानिसहरूको प्रायश्चितको निम्ति चढाइन्थ्यो भने अर्को चाहिँ छोडिदिने बोकाको निम्ति होइन, जिउँदै छोडिदिनु पर्थ्यो अर्को चाहिँ। अनि त्यो कुरा यहाँ उल्लेख गरेको हामी पाउँछौँ, चिट्ठा हाल्नु पर्थ्यो। अनि 10 पद, तर जुन बोकामाथि आफ्नो बाटो लाग्ने बोकाको चिट्ठा परेको छ त्यसद्वारा प्रायश्चित गर्नलाई र त्यसलाई उजाड स्थानमा आफ्नो बाटो लाग्ने बोकाको रूपमा छोडिदिनलाई त्यो जिउँदै परमप्रभुको सामु खडा गरियोस् हैन। त्यसैले एउटा चाहिँ परमप्रभुको नाममा पर्ने बोका छ, यहाँ चिट्ठा हाल्दाखेरि अब कुन चाहिँ पर्छ। अनि अर्को चाहिँ छोडिदिने, गोला हाल्दाखेरि छोडिदिने नाम। अनि जुन चाहिँ छोडिदिने नाममा पर्छ त्यसलाई चाहिँ उजाड स्थानमा लगेर जिउँदै छोडिदिनु पर्थ्यो। त्यसैले अब त्यहाँ परमप्रभुको नाममा परेको जुन बोका थियो त्यो चाहिँ अगाडि जसरी महापुजारीले चाहिँ आफ्नो लागि र आफ्नो घरानाको लागि बलिदान गर्थ्यो ठिक त्यसरी नै गर्नु पर्थ्यो। त्यहाँ वेदीको सामु त्यसलाई मार्ने अनि त्यसको रगत फेरि महापवित्र स्थानमा लगेर चाहिँ 7 पल्ट छर्किने काम गर्नु पर्थ्यो।
यहाँ 15 पदमा पढौँ। यहाँ 15 पद, त्यसपछि उसले पाप बलिको बोकालाई, अघि हामीले चिट्ठा हालिसक्यौँ, यो चाहिँ परमप्रभुको नाममा परेको पाप बलिको बोकालाई मारोस्, जो मानिसहरूका निम्ति अथवा सर्वसाधारण अरू मानिसहरूको निम्ति हो, र त्यसको रगत बीचको पर्दाको भित्रपट्टि ल्याओस्, अनि उसले बहरको रगतसित जस्तो गरेको थियो त्यस रगतसित पनि त्यस्तै गरोस् र त्यसलाई कृपासनमाथि र कृपासनको अघिल्लोतिर छर्कोस्। ठ्याक्कै बहरको जस्तो जसरी गरेको थियो त्यसरी नै गर्नु पर्थ्यो नि त यो पनि। अनि यहाँ चाहिँ छोटकरीमा बताएको छ, 7 पटक छर्किनु पर्थ्यो। अनि 7 चाहिँ एउटा सिद्धताको तस्बिर पनि हो, पूर्ण रूपमा प्रायश्चित हुने कुराको एउटा तस्बिर यसले दिएको थियो। अनि त्यसैले यसरी चाहिँ त्यहाँ प्रायश्चितको काम हैन, रगतद्वारा प्रायश्चितको काम गरिने कार्य चाहिँ सम्पन्न हुन्थ्यो त्यहाँ महापुजारीको अनि परिवार अनि अरू सर्वसाधारणको लागि। अनि त्यसपछि त्यहाँ महापवित्र स्थानबाट सुरु गरेर पवित्र स्थान अनि बाहिरको सबै क्षेत्रहरूमा पनि यो पवित्र पार्ने काम चाहिँ यही के अरे पाप बलिको रगतद्वारा नै गरिन्थ्यो। जस्तो मान्छेको लागि कृपासनमा त भयो, त्यसपछि हुँदै हुँदै यो पवित्र पार्ने काम चाहिँ सबैतिर पनि हुने गर्थ्यो। जस्तो यहाँ हामी पढौँ 15 देखि 19 मा छ, हामीले के अरे यहाँ हामीले पढ्यौँ, हामीले 15 पद चाहिँ पढ्यौँ, यहाँ 16 पद अब। अनि इजरायलीहरूको अशुद्धता र तिनीहरूका सबै पापहरू अनुसार तिनीहरूका अपराधहरूको कारणले गर्दा उसले पवित्र स्थानका निम्ति प्रायश्चित गरोस्, अनि तिनीहरूको साथमा तिनीहरूका अशुद्धताको बीचमा बास गरेको भेट हुने पालका निम्ति पनि उसले त्यस्तै गरोस्। अनि जब प्रायश्चित गर्न ऊ पवित्र स्थानभित्र पस्छ, जब ऊ बाहिर ननिस्कुन्जेल र आफ्ना निम्ति, आफ्ना घरानाका निम्ति र इजरायलको सारा समुदायका निम्ति प्रायश्चित नगरुन्जेल भेट हुने पालभित्र कुनै पनि मानिस नरहोस्। अनि त्यसपछि हामीले यहाँ 18 पनि, अनि ऊ निस्केर परमप्रभुको सामु भएको वेदीमा जाओस् र त्यसका निम्ति प्रायश्चित गरोस्। कसरी प्रायश्चित गर्ने फेरि? यही पाप बलिको रगतद्वारा नै हो, हैन। अनि पाप बलिको रगतमा चाहिँ त्यहाँ अरू कुराहरू पनि मिक्स हुन्थ्यो, खालि रगत मात्रै पुरै छर्किने त हुँदैन थियो, हैन, तर त्यहाँ हुन्थ्यो। अनि त्यसरी चाहिँ यसरी छर्किने काम अनि पवित्र पार्ने काम चाहिँ हुन्थ्यो। अनि यी कुराहरू हामीले बुझ्यौँ भने हिब्रूको पुस्तक बुझ्न सजिलो हुन्छ, किनभने यो हिब्रूको पुस्तकमा चाहिँ धेरै उल्लेख गरिएको छ। अनि यहाँ पढौँ अझै, र त्यस 18 पदको, र त्यसका निम्ति प्रायश्चित गरोस्, अनि त्यस बहरको रगतबाट र त्यस बोकाको रगतबाट केही लिएर उसले चारैतिर वेदीका सिंहहरूमाथि लगाओस्। बहर र बोका भनेको कुन हो? पाप बलिको निम्ति चढाइएको बहर र बोकाको रगतको कुरा गरेको है यो। महापुजारीले आफ्नो र परिवारको लागि अनि सर्वसाधारणको लागि चाहिँ त्यहाँ बोका चढाएको थियो, त्यसको रगतको कुरा गरिएको हो। अनि 19 पद पनि, अनि उसले त्यस रगतबाट केही आफ्नो औँलीले त्यसमाथि 7 पटक छर्कोस् वेदीमा, अनि त्यसलाई शुद्ध पारोस् र इजरायलीहरूको अशुद्धताबाट त्यसलाई पवित्र पारोस्। भनेपछि मानिसको पापले चाहिँ त्यहाँ अरू कुराहरू पनि अशुद्ध पार्छ भन्ने कुराको यहाँ तस्बिर पनि देखाएको छ। त्यसैले ती सबै कुराहरू चाहिँ शुद्ध पारिनु पर्थ्यो पृथ्वीमा भएको यी विधि विधानका कुराहरू चाहिँ। त्यसैले हिब्रूको पुस्तकमा बताउँछ पुरानो नियममा चाहिँ सबै कुराहरू चाहिँ रगतद्वारा शुद्ध पारिने काम गरिन्थ्यो भन्ने कुरा चाहिँ यसरी देखाएको यहाँ भएका कुरा को आधारमा चाहिँ, हैन। त्यो सबै कुराहरू पाप बलिको रगतले यसरी शुद्ध पारिने काम हुन्थ्यो। अब यहाँ छोडिदिने बोकाको सवालमा चाहिँ के हुन्थ्यो? छोडिदिने बोकाको सवालमा अनि हामी यो सबै यहाँ खण्ड त पढिदिने छैन, यो धेरै लाग्न सक्छ, तर म यहाँ खण्डलाई देखाएर चाहिँ भनिदिनेछु। छोडिदिने बोकाको लागि चाहिँ त्यहाँ महापुजारीले आफ्नो दुवै हातहरू राख्नु पर्थ्यो। छोडिदिने बोकामाथि चाहिँ आफ्नो दुवै हात राख्ने, होइन, अनि सबै इजरायली समुदायहरूको पाप स्वीकार गर्नु पर्थ्यो है। महापुजारीले चाहिँ जिम्मा लिए जस्तै सबैले चाहिँ पाप, सबैको पाप स्वीकार गर्ने, अनि त्यसपछि एकजना तयार भएको मानिसद्वारा चाहिँ उजाड स्थानमा लगेर यो छोडिदिनु पर्थ्यो। त्यो चाहिँ तपाईहरुले 21 र यहाँ 22 पदमा देख्न सक्नुहुन्छ, 20, 21, 22 मा। अनि यसले चाहिँ येशू प्रभुको सुन्दर तस्बिर दिँदथ्यो। फेरि येशू प्रभुले चाहिँ हाम्रो पापहरू लिनुभयो अनि हाम्रो पापहरूलाई चाहिँ पूर्ण रूपमा हटाइदिनु भयो, उजाड स्थानमा धेरै टाढा चाहिँ हटाइदिनु भएको तस्बिर थियो। अनि यो प्रायश्चितको चाड चाहिँ वर्षमा एक पटक मात्र हुन्थ्यो। 34 पद तपाईहरुले यहाँ एक पाना पछाडि हेर्न सक्नुहुन्छ। अनि इजरायलीहरूका निम्ति तिनीहरूका सबै पापहरूको खातिर वर्षमा एकपल्ट प्रायश्चित गर्नलाई यो तिमीहरूका निम्ति सदा रहिरहने विधि होस्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार उनले गरे। भनेपछि प्रायश्चितको चाड चाहिँ वर्षमा कति पटक रहेछ? एक पटक। भनेपछि महापुजारी महापवित्र स्थानभित्र प्रवेश गर्न पाउने भनेको चाहिँ वर्षमा एक पटक मात्र हो। त्यसैले हिब्रूको पुस्तकमा भन्छ नि हैन, वर्षमा एक पटक पस्ने महापुजारी, हरेक वर्ष चाहिँ प्रायश्चितको दिनमा मात्र एक पटक मात्र हुने चाहिँ गर्थे, अरू समयमा चाहिँ त्यहाँ जान पाउँदैन थियो महापवित्र स्थानभित्र महापुजारी पनि वर्षको एक पटक मात्र। त्यसैले यहाँबाट हामी हेरौँ केही यहाँ घटनाक्रमलाई चाहिँ हामीले हेऱ्यौँ। अनि महापवित्र स्थानले चाहिँ अघि बताए जस्तै स्वर्गको तस्बिर दिँदछ। पृथ्वीमा भएको यो महापवित्र स्थान अनि यो पवित्र स्थानको कुराहरूले चाहिँ स्वर्गको तस्बिर दिँदछ हैन। अनि महापुजारी, पृथ्वीमा भएको महापुजारी अनि पाप बलिका कुराहरूले चाहिँ यो दुवैले नै येशू प्रभुको सुन्दर तस्बिर दिँदथ्यो। तर अब महापुजारीको कति मरणशील कुरा थियो अनि येशू प्रभुमा चाहिँ त्योभन्दा विपरीतको कुरा, उहाँ चाहिँ कहिले पनि नमर्नुहुने अथवा पाप नभएको शरीरमा उहाँ हुनुहुन्थ्यो, त्यसमा चाहिँ फरक छ। तर महापुजारीले गर्ने कुराहरूमा चाहिँ जस्तो मध्यस्थको काम गर्नुभयो महापुजारीले, अनि येशू प्रभुले पनि ठिक त्यस्तै नै गर्नुभएको थियो हैन। महापुजारीद्वारा मात्र यसरी मध्यस्थको काम गरेर परमेश्वरबाट त्यहाँका सर्वसाधारणहरूले कृपा पाउन सक्थे। अनि हामीले पनि येशू ख्रीष्टद्वारा मात्र परमेश्वरमा कृपा पाउन सक्छौँ अनि हामीले कृपा पाएका छौँ। त्यसैले येशू प्रभुको यी सबै कुराहरूले चाहिँ विशेष गरी सुन्दर तस्बिर दिने गर्दथ्यो भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो। पुरानो नियम चाहिँ छाया मात्र थियो। यी सबै कुराहरू हामीले जुन जुन हेऱ्यौँ, यी सबै विधि विधानका कुराहरू चाहिँ येशू प्रभुको एउटा छाया मात्र थियो। तर येशू प्रभु चाहिँ एउटा वास्तविक हुनुहुन्थ्यो यसको। अनि आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। भविष्यवाणी भएअनुसार उहाँ इजरायलमा जन्मनुभयो, कुनै पनि पाप गर्नु भएन। उहाँ पापरहित महापुजारी हुनुहुन्थ्यो। पृथ्वीमा भएको चाहिँ पापसहितको महापुजारी हुन्थ्यो होइन। पृथ्वीमा भएको पुजारीले चाहिँ आफ्नै लागि पनि पाप बलि चढाउनु पर्थ्यो, तर येशू प्रभुले आफ्नो लागि कहिले पनि बलि चढाउनु पर्दैन थियो, किनभने उहाँ पापरहित हुनुहुन्थ्यो होइन। तर उहाँ चाहिँ हाम्रो लागि मर्नुभयो। महापुजारीले चाहिँ त्यहाँ पशु बलिदान लानु पर्थ्यो होइन, कृपा पाउनलाई महापवित्र स्थानभित्र। तर येशू प्रभुले चाहिँ आफ्नै शरीरलाई दिनुभयो, आफ्नो निर्दोष शरीरलाई, कहिले पनि पाप नगर्नु भएको निर्दोष शरीरलाई चाहिँ हाम्रो पापहरूको लागि उहाँले चढाउनु भयो। अनि उहाँ चाहिँ पृथ्वीको महापवित्र स्थानमा होइन, उहाँ चाहिँ स्वर्गको महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो। यही कुराको तस्बिर थियो है यो पुरानो नियममा दिएको कुराहरू चाहिँ। अनि उहाँ सदाको लागि प्रवेश गर्नुभयो, हरेक वर्ष होइन। येशू ख्रीष्ट चाहिँ हिब्रूको पुस्तकले बताउँदछ, उहाँ सदाको लागि आफ्नै रगत, आफ्नै बलिदान दिएर, आफ्नै रगत लिएर चाहिँ उहाँ स्वर्गमा प्रवेश गरिसक्नु भएको छ। अनि उहाँ चाहिँ पापी मानिस र परमेश्वर बीचको अनन्त मध्यस्थकर्ता हुनुहुन्छ। उहाँ कहिले पनि मर्नुहुन्न। पुरानो नियमका महापुजारीहरू चाहिँ मरेर जान्थ्यो, तर हाम्रो मध्यस्थकर्ता येशू ख्रीष्ट चाहिँ अब कहिले पनि मर्नुहुन्न। उहाँ सदाको लागि के हुनुहुन्छ त? जीवित हुनुहुन्छ। त्यसैले ख्रीष्टद्वारा हामी सधैँ नै स्वर्गमा प्रवेश गर्न सक्छौँ। अनि अहिले हामी यो पृथ्वीमा भएर पनि येशू ख्रीष्टको नामद्वारा सधैँ नै हामी परमेश्वरको कृपा पाउनलाई स्वर्गमा जान सक्छौँ। हिब्रू 4 अध्यायले त्यही बताएको छैन। साहससँग येशू ख्रीष्ट जो हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, परमेश्वर पिताको दाहिने हातमा हुनुहुन्छ, उहाँको नामद्वारा हामी साहससँग परमेश्वर कहाँ सधैँ जान सक्छौँ अनि अनुग्रह र कृपा पाउन सक्छौँ। त्यसैले ख्रीष्टमा हामी सदाको लागि सुरक्षित छौँ अनि हाम्रो येशू ख्रीष्टमा सदाको लागि प्रायश्चित भएको छ। प्रायश्चित अथवा येशू ख्रीष्टको रगतले हाम्रो पापहरू क्षमा भएको छ सदाको लागि, हैन। घरिघरि येशू प्रभुले बलिदान कहिले पनि चढाउनु परेन। उहाँ चाहिँ एकचोटिको लागि सदाको लागि, हैन। उहाँ एकचोटि बलिदान हुनुभयो, त्यो सदाको लागि थियो। अनि येशू ख्रीष्टमा हामीले पनि एकचोटि विश्वास गरेर साँचो गरी आफ्नो पापहरूलाई स्वीकार गरेर सदाको लागि हामीले मुक्ति पाएका छौँ, है। तपाईँ हामी जसले मुक्ति पाएका छौँ सदाको लागि। त्यसैले ख्रीष्टमा साँचो गरी तपाईँले मुक्ति पाउनुभएको छ भने ढुक्क हुनुहोस्, यो सदाको लागि। ख्रीष्टमा तपाईँ सदाको लागि सुरक्षित हुनुहुन्छ, है। अनि अब सर्वसाधारणले गर्नुपर्ने कर्तव्य चाहिँ के थियो त? सर्वसाधारणहरूले गर्नुपर्ने कर्तव्य सरल थियो। त्यहाँ काम गर्नु हुँदैन थियो। पहिलो कुरा चाहिँ काम गरेको खण्डमा चाहिँ मारिने थियो। तर अझ अर्को गर्नुपर्ने सरल कुरा चाहिँ के थियो भने आफैलाई आफ्नो प्राणहरूलाई कष्ट दिनु भनेको छ, होइन। यहाँ जस्तो अघि हामीले यहाँ 23 पढ्यौँ, 23 अध्यायमा आफ्नो प्राणहरूलाई कष्ट दिनु। अनि यहाँ लेवी 16:29-30 पनि छ, 23:27-28 पनि छ, कष्ट दिनु। अनि विशेष गरी यसले चाहिँ उपवास सहित रहने कुरालाई चाहिँ त्यहाँ जनाएको, नम्र हुने कुरा। सर्वसाधारणहरूले गर्नुपर्ने त्यही नै थियो, नम्र हुने प्रायश्चितको दिनमा, आफ्नो पापहरूलाई स्वीकार गर्ने। अनि जो नम्र हुन्छ, पाप स्वीकार गर्छ, उसको पापहरूको प्रायश्चित हुन्छ, ढाकिन्छ, पापहरूको क्षमा पाउँछ, उसले मुक्ति पाउँछ। तर जो नम्र हुँदैन, जसले आफ्नो पाप स्वीकार गर्दैन, होइन, जसले चाहिँ परमेश्वरले दिनुभएको यी कुराहरू सुन्दैन, नम्र हुने, आफ्नो पाप स्वीकार गर्ने कुरा गर्दैन, ऊ चाहिँ मारिनु पर्थ्यो। अनि यसरी नै यदि तपाईँ पनि आफ्नो पाप स्वीकार गर्नुहुन्न, मानिलिनुहुन्न, येशू ख्रीष्टमा आउनुहुन्न भने तपाईँ आफ्नो पापमा मर्नुहुन्छ। शरीरमा त अहिले मर्नुहुन्न, तर परमेश्वरको भयानक न्यायमा एक दिन पर्नुहुन्छ। तर तपाईँ जब नम्र भएर येशू प्रभुमा आउनुहुन्छ भने तपाईँले पापहरूको क्षमा पाउनुहुन्छ अनि जीवन पाउनुहुन्छ। र अन्तिममा तेस्रो नम्बर यहाँ हामी हेरौँ छोटकरीमा, चार्टले कुन कुराको तस्बिर दिन्थ्यो? विशेष गरी यसले, है, यस चार्टले, प्रायश्चितको चार्टले कुन कुराको तस्बिर दिन्थ्यो? अब यसबाट धेरै कुराहरू सिक्न सकिन्छ, तर हरेक चार्टको विशेष त्यहाँ शिक्षा थियो अनि भविष्यवाणीको कुरा पनि थियो। अनि यस चार्टले चाहिँ विशेष गरी भविष्यमा बाँकी रहेको रहल इजरायलीहरूले पश्चाताप गर्ने र मुक्ति पाउने कुराको तस्बिर दिन्थ्यो। बाँकी रहेको इजरायलीहरू भनेको चाहिँ सङ्कष्टकालमा त्यहाँ धेरै इजरायलीहरू मारिनेछ अनि त्यहाँ केही इजरायलीहरू हुनेछन् जसले चाहिँ पश्चाताप गर्नेछ, मुक्ति पाउनेछ, परमेश्वरले अद्भुत तरिकाले शरीरमा पनि जगाउनुहुनेछ। उनीहरूको यो सुन्दर तस्बिर थियो। त्यसैले इजरायलीहरूको एउटा राष्ट्रगत रूपमा प्रायश्चितको दिन हुने चाहिँ भविष्यमा, अनि त्यो चाहिँ सङ्कष्टकालमा पुरा हुनेछ। जकरियाको पुस्तक 12:10 पनि हेर्न सक्नुहुन्छ। अनि उनीहरूको पाप धुइने, शुद्ध हुने कुरा जकरिया 13:1 बताएको छ। एक दिन भविष्यमा हुनेछ। अनि तपाईहरू जसको प्रायश्चित भएको छैन, पापहरूको क्षमा भएको छैन, तपाईले चाहिँ चाँडै नै पश्चाताप गरेर येशू ख्रीष्टमा आउनुपर्छ। आज नै तपाईको प्रायश्चितको दिन भएको होस्, पापहरूको क्षमाको दिन, हैन, पश्चातापको दिन। नम्र हुनुहोस्, ख्रीष्टमा आउनुहोस्, उहाँले तपाईलाई जीवन अनि मुक्ति दिनुहुनेछ। हुन्छ, हामी यति गरौँ।